दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ ठूलो सपना। हो, एकजना व्यक्तिसँग धेरै ठूलो सपना थियो, तर उसँग त्यो सपनालाई पूरा कसरी गर्ने भन्ने तरिका थिएन। ऊ आफ्ना बाबाको नजिकमा गयो। बाबा, म आफ्नो सपना साकार पार्न चाहन्छु, तर कसरी भनेर मलाई तरिका नै थाहा छैन। मेरो सपना कसरी पूरा हुन्छ बाबा, बताइदिनुहोस् न। बाबु, तिमीलाई बताउनु पर्ने सबै कुरा बताइसकेको छु। मैले यहाँ भन्दा धेरै जान्दिन छोरा। ऊ एक बुद्धिजीवी कहाँ पुग्यो। उसले सोध्यो, मसँग ठूलो सपना छ, तर त्यसलाई पूरा गर्ने सामर्थ्य र उपाय छैन। कृपया सपना पूरा गर्ने सामर्थ्य मैले कहाँबाट पाउने? बुद्धिजीवीले बताए, मैले सुनेको थिएँ कि हिमालका गुफामा एक तपस्वी बस्छन्, उनीसँग सबै कुराको जवाब छ। त्यो केटा तपस्वीलाई भेट्न गयो। तपस्वीज्यू, मेरो सपना पूरा गर्ने सामर्थ्य र उपाय मैले कसरी पाउन सक्छु? तपस्वीले उसलाई कालीको आराधना गर्ने सल्लाह दिए। त्यो सल्लाहले पनि उसको चित्त बुझेन। उसले जो जसलाई प्रश्न गर्थ्यो हरेक बखत उसले अस्पष्ट जवाब पाउँथ्यो। कसैले पनि उसलाई ठ्याक्कै उपयुक्त उत्तर दिन सकेनन्। केही समयपछि उसले सुन्यो, सहरदेखि टाढा एकजना सन्त छन् रे। के थाहा उनले पो बताइदिन्छन् कि। ऊ सन्तको आश्रममा पुग्यो। सन्त महोदय, मैले सबैलाई प्रश्न सोधेँ कि मेरो सपना कसरी पूरा गर्न सक्छु भनेर, तर कसैले पनि मेरो उत्तर दिन सकेनन्। म के गरौँ? सन्तले, बाबु, आफ्नो सपना कसरी पूरा गर्न सक्छु भनेर तिमीले सबैलाई सोधेछौ, तर एक व्यक्तिलाई सोध्न बिर्सिएछौ। लौ, एक व्यक्तिलाई सोध्न बिर्सिए रे, कसलाई सोध्न बिर्सिए? सन्तले जवाब दिए, तिमीले आफूले आफैलाई सोध्न बिर्सिएछौ। आफ्नो सपना कसरी पूरा गर्ने पहिले आफूले आफैलाई सोध बाबु। तिमीलाई जतिको उपयुक्त उत्तर दुनियाँमा अरू कसैलाई पनि थाहा हुँदैन, किनभने तिमीले गर्न खोजेको के हो, तिम्रो लक्ष्य के हो, तिम्रो उद्देश्य के हो, तदनुसार कुन बाटोबाट तिमी जान सक्छौ। मानौ तिमी काठमाडौँ जानु छ भने तिमी कुन ठाउँबाट जाने हो, त्यहाँसम्मको टिकट काट्नु पर्यो, बाटोमा कस्ता कस्ता घुम्तीहरू मोडहरू आउँछन्, कुन बजारहरू आउँछ, कहाँ खाना खाने, कहाँ विश्राम गर्ने, कसरी त्यहाँसम्म पुग्ने त? यदि त्यो भिजन, त्यो क्ल्यारिटी तिमीसँग छैन भने तिमी कुनै हालतमा पनि त्यो ठाउँमा पुग्न सक्दैनौ। त्यसै गरेर हामीले अरूलाई सोधेर आफ्नो लक्ष्यका बारेमा बताइदिन, आफ्नो सफलता हासिल गर्नका लागि सोध्न त सकौँला, तर वास्तविक रूपमा त्यसको भित्री मर्म अथवा त्यसको अर्थ, त्यहाँसम्म पुग्नलाई तिमीले चाल्नुपर्ने पाइलाहरू, तिमीसँग भएको साहस, हिम्मत, तिम्रो आँट, हरेक कुरा तिमी भित्रै छ। त्यसैले अरूले देखाइदिएको बाटोमा हिँडेर मात्रै म लक्ष्यमा पुग्छु भन्नु मूर्खता हो, हाम्रो अनभिज्ञता हो। त्यसैले तिमी आफूले आफूलाई सोध्न बिर्सिएर संसारका जतिसुकै विद्वान मान्छेलाई सोधे पनि पहिला आफूलाई सोध, आफूले के गर्न चाहिरहेको छौ, आफ्नो सपना भिजनमा क्लियर छौ भने दुनियाँले पनि त्यही कुरालाई गोडमेल गरिदिने हो। त्यसैले संसारका हरेक मान्छेलाई सपना, आफ्नो लक्ष्य, भिजनबारे बताउनु पूर्व आफूले के गर्दैछु त, कुन बाटोमा जाने हो, मेरो लक्ष्य के हो, मेरो सपना के हो, मेरो भिजन के हो, त्यसमा क्लियर हुनुपर्छ। सन्तको यस्तो कुरा सुनेपछि केटो गम्भीर हुँदै घर फर्कियो। दर्शकवृन्द, हामीलाई पनि कहिलेकाहीँ त्यस्तै परिस्थिति आइरहेको हुन्छ। हामीले धेरै ठुल्ठुला मान्छेहरूसँग सल्लाह लिइरहेका हुन्छौँ, उनीहरूसँग उपाय खोजिरहेका हुन्छौँ, लक्ष्य, भिजन, सपना कसरी पुरा गर्ने भनेर उनीहरूका ठुल्ठुला भाषण, मोटिभेसनहरू सुनिरहेका हुन्छौँ। जबसम्म सुन्छौँ, हामी एकदम एक्साइटेड भएको महसुस गर्छौँ, तर केही समयपछि आफैभित्र हराइरहेको, सेलाइरहेको, थकान लागिरहेको, केही गर्न नसकेको जस्तो महसुस कहिलेकाहीँ हुन्छ कि हुँदैन? पक्कै पनि हुन्छ होला। त्यसैले हामीले सबैभन्दा पहिलो कुरा आफैभित्रको मोटिभेसन, आफैभित्रको इनर्जी, आफैभित्रको ताकत, आफैभित्रको सत्यता, भिजन, लक्ष्यलाई चिन्नुपर्छ भन्ने गजबको सन्देश बोकेको यो ठूलो सपना शीर्षकको कथा हजुरहरूलाई कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। धन्यवाद, नमस्कार, have a good day.